वर्षमा जति प्रगति गरेका छौँ, यो 3 वर्षको समीक्षा गर्न पनि बाँकी छ। हेर्नुहोस्, यो 3 वर्षको अलि ठोस ढङ्गले व्यवस्थित रूपमा हामीले समीक्षा पनि गर्नुपर्नेछ। आगामी दिनमा त्यो समीक्षा पनि गरौँ। र अबका 3 वर्षमा के गर्न सकिन्छ? अबका 3 वर्षमा यो मुलुकमा एक खालको एउटा आँधीबेरी सिर्जना गर्ने गरिकन यो पार्टीको शक्तिलाई हामीले विकास गर्न सक्नुपर्छ। हेर्नुहोस्, त्यसरी त्यो स्पिरिटका साथ अगाडि बढ्यौँ भने देशमा एउटा असाध्यै राम्रो सम्भावना छ। किनभने देश राजनीतिक सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, सामाजिक सङ्कटमा छ, सांस्कृतिक सङ्कटमा छ, राष्ट्रियताको सङ्कट छ, जनताको जनजीवन झन्झन कष्टकर बन्दैछ, बेरोजगारी व्यापक छ, भ्रष्टाचार व्यापक छ। भ्रष्टाचार ढाकछोप गर्नकै निम्ति यो दुईटा पार्टीको सरकार बनेको छ। त्यसो हुनाले मुद्दै मुद्दा छन् हाम्रो वरिपरि। ती मुद्दाहरू लिएर अब हामीले सडक सङ्घर्षहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। तब मात्रै हामी आम जनतालाई गोलबन्द गर्न सक्छौँ, पार्टीका वरिपरिको जनआधारलाई व्यापक बनाउँदै लान सक्छौँ र एउटा चाहिँ समाजवादी क्रान्ति र रूपान्तरणको आधारहरू हामी व्यापक रूपले तयार पार्न सक्छौँ। जनताका मुद्दाहरूलाई हामीले हर जिल्लाबाट, हर पालिकाबाट अब उठाउनु पर्ने हुन्छ। के छन् जनताका मुद्दाहरू? यी कुराहरूको बारेमा हामी पछि पनि छलफल गर्छौँ। अहिले चाहिँ म अब यो 2 वर्षभित्रमा हामीले 1.5 लाख सदस्यलाई 3 लाख सदस्यमा पुर्याउने सङ्कल्पका साथ सिङ्गो पार्टी एकताबद्ध भएर अगाडि बढौँ। त्यसरी अगाडि बढ्ने सिलसिलामा नेकपा एकीकृत समाजवादीको व्यक्तित्व, यो पार्टीको प्रतिष्ठा अनि मात्रै राष्ट्रमा छाउन थाल्छ। हेर्नुहोस्।